सहकारी ठग भनिएको थियो, तर सहकारी ठग होइन, तर सहकारी ठगकै पैसाले चलेको टेलिभिजनको प्रबन्ध निर्देशक त हो नि त।
ए अनि हो र त, होइन हो र त, तर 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 र अब गोर्खा मिडिया सुन्नु सुन्नु, अबको खेती के हो? गोर्खा मिडिया हो। फेरि सहकारीबाट रकम अपचलन गर्नु भएको छैन भनेर कसले भने? कसले भने?
छानबिन समितिले
अनि के खोज्या?
निवेदन दिएर, आवेदन दिएर, हस्ताक्षर गरेर, ल्याप्चे लगाएर पैसा नलिएको भन्ने कुरा प्रमाणित भइसक्यो। त्यो पाटोमा हामीले क्लिन चिट पाइसक्यौँ।
यत्रा महिना लगाएर 2 महिना त सदन अवरुद्ध गरेर के भनिया थियो?
सहकारी ठग भनिएको थियो, होइन रहेछ।
हो र अनि बुझिसक्नु भएको रहेछ त। ए बाबा, ए फेरि तपाईँ पढ्दा पनि पढे छैन भन्ने प्रश्नकर्ता यस्तो हुँदैन।
गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी सारांश त आएको छ नि त,
पर्खिनुहोस्, होइन एकछिन पर्खिनुहोस्, मलाई टुङ्ग्याउनु दिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्।
मान्य रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा पैसा लिएको
सहकारीबाट रकम हिनामिना गर्नेमा दोषी ठहर हुनुभयो र उहाँ हुनु भएन नि। सहकारीबाट ल्याउनु क्लिन चिट, बाँकी रह्यो गोर्खा मिडियाको कुरा छ त्यहाँ।
त्यसमा क्लिन चिट पाउनुभयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
जस्तो हिजो जुन संसदीय छानबिन समितिले प्रतिवेदन बुझायो नि, तपाईहरुले रबि लामिछानेले क्लिन चिट पाए भनेर खुसियाली एक हिसाबको मनाउँदै गर्दाखेरि छानबिन समितिको सभापतिले चाहिँ के भन्नुभयो भने एक अन्तर्वार्तामा हामीले उहाँलाई कारबाहीको लागि सिफारिस गरेका छौँ भनेर बोल्नुभएको छ। कसरी हेर्नुभएको छ?
तपाईँले त्यो प्रतिवेदन राम्रोसँग पढ्नु भएको छैन र पढ्नु भएको छ नि?
हजुर, होइन, प्रतिवेदनको सारांश चाहिँ
पढ्नु भएको छ? अनि तपाईँले पढ्नु भएको छ भएको छैन? ए त पर्खिनुहोस् न, पढ्नु भएको छ
छैन, सबै पढेको छैन,
हो। अब कमजोरी नै यहीँ हुन्छ। त्यहाँ के भनिएको छ? सहकारीबाट रकम हिनामिना गर्नेमा दोषी ठहर हुनुभयो र उहाँ हुनु भएन नि। सहकारीबाट ल्याउनु क्लिन चिट, बाँकी रह्यो गोर्खा मिडियाको कुरा छ त्यहाँ।
त्यसमा क्लिन चिट पाउनुभयो।
योभन्दा बाहेक त केही होइन। सहकारीको अपचलन जुन यत्रा महिना लगाएर 2 महिना त सदन अवरुद्ध गरेर के भनिया थियो?
सहकारी ठग भनिएको थियो, होइन रहेछ।
हो र अनि बुझिसक्नु भएको रहेछ त।
क्लिन चिटको विषयमा चाहिँ नि, क्लिन चिटको विषयमा जस्तो गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी
अनि त्यो बाबा, ए फेरि तपाईँ पढ्दा पनि पढे छैन भन्ने प्रश्नकर्ता यस्तो हुँदैन।
सारांश
पर्खिनुहोस्, होइन
होइन यस्तो
त आएको छ नि त,
एकछिन पर्खिनुहोस्, मलाई टुङ्ग्याउनु दिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई पहिलो प्रश्न टुङ्ग्याउन दिनुहोस्, पहिलो प्रश्नको उत्तर टुङ्ग्याउन दिनुहोस्।
जस्तो मान्य रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा पैसा लिएको नभए पनि
भनिया के थियो तपाईँलाई नि सोधेँ।
सहकारी ठग
प्रमाण छ भन्ने थियो।
सहकारीबाट रकम अपचलन गर्नु भएको छैन भनेर कसले भने? कसले भने?
छानबिन समितिले होइन, सारांशमा त फेरि भनिएको छ नि त गोर्खा मिडिया नेटवर्कको।
अनि के खोज्या? हे तेरिका, फेरि बङ्ग्याउने, उही बङ्ग्याउने 6 महिना यहीँ 6 महिना जसै गरी बङ्ग्याउने।
अनि यो त प्रश्न हाम्रो होइन नि त, समितिको सभापतिको हो नि त।
त्यही प्रश्नको उत्तर, ए त्यही समितिको उत्तर तपाईँलाई भने फेरि सोधौँ तपाईँलाई के भनिएको थियो? ल 3 चोटि भन्ने, ल फेरि भन्ने।
सहकारी ठग भनिएको थियो, तर सहकारी ठग होइन, तर सहकारी ठगकै पैसाले चलेको टेलिभिजनको प्रबन्ध निर्देशक त हो नि त।
ए अनि हो र त, होइन हो र त, तर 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 र अब गोर्खा मिडिया सुन्नु सुन्नु, अबको खेती के हो? गोर्खा मिडिया हो। फेरि भन्नु खोज्ने त्यतापट्टि लैजानु खोज्ने हो। त्यो सहकारीबाट रकम हिनामिना गरिया छ, प्रत्यक्ष संलग्न छ भनिएको चिज समिति बोल्यो बोल्यो बोल्यो, चाल पाउनु भएको सबैले?
होइन, बोलेन। मेरो प्रश्न मात्र यही हो, सारांशमा सोधिएको जुन
होइन, मेरो प्रश्न हे तेरिका तपाईँको प्रश्नै भएन। मैले गरेको चिज मैले प्रतिप्रश्न गर्न खोजेको छैन, प्रश्नबाट भाग्न खोजेको छैन, गोलटोलको उत्तर दिन खोजेको छैन, सिधा सिधा कुरा गर्न खोजेको, बुझ्नुभयो नि? समितिले के भन्यो? सहकारीको रकम अपचलनमा संलग्नता छैन भनेर त भन्यो, भन्यो नि त, सकियो कथा।
छैन।
ल अब अर्को प्रश्न गर्नु, त्यो आइरहन्छ आइरहन्छ, त्यो पनि चिरिन्छ यसै गरी।
गोर्खा मिडिया नेटवर्कमा गरिएको कुरा
ल अरू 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 के छ?
भोलि त्यही प्रतिवेदन अन्तर्गत।
अब माथि यो आजको राष्ट्रिय भेलामा आउँ। ल सकिसक्यो, ल ल भन्नुहोस्।
ल ठिक छ, भेलाको बारेमा भनिदिनुहोस् ल।
यो उत्साह जुन उत्साहपूर्वक सहभागी देशबाट र प्रवासबाट पनि सहभागी सबै प्रतिनिधिहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। रासोपाको क्रेज घट्यो, रासोपा सकियो, यो खालको जुन शैली अपनाइएको थियो, आज म सबैलाई आह्वान गर्न चाहन्छु ती भन्ने साथीहरू एकचोटि यो प्रज्ञा भवन वरिपरि आइदिनु होला। यहाँ आएका साथीहरू प्रतिनिधि साथीहरू हो है, रासोपाको शक्ति प्रदर्शन होइन, जम्मा प्रतिनिधि मात्रै हो देशबाट। आम रासोपाप्रति आस्था, विश्वास, भरोसा भएको त्यहाँ भुइँबाट पठाउनु भएको प्रतिनिधि हो भनेको। प्रतिनिधिको सन्दर्भमा अफवाह फैलाइएको थियो, प्रतिनिधि नै आउँदैनन् के भनिएको थियो। आज हामीले अपेक्षा र हामीले बनाएको योजनाभन्दा लगभग डबल प्रतिनिधिहरू आउनु भएको छ। यो राष्ट्रिय भेलाले हाम्रो आगामी महाधिवेशनको लागि प्रष्ट मार्गचित्र प्रदान गर्नेछ। यो राष्ट्रिय भेलाले नीतिका सन्दर्भमा नीति छैन के, त्यो पनि त सेकिया सेकै गरिराखेको थियो, स्पष्ट नीतिहरू तय गर्दैछ। यो राष्ट्रिय भेलाले सातै प्रदेशको राजनीतिक प्रतिवेदनको अपनत्व लिँदैछ। त्यो अपनत्व पार्टी सभापतिले सहितको पार्टी सभापतिले आफ्नो प्रतिवेदन, राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्छ। यो राष्ट्रिय भेलाले आम रासोपा प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा उत्साह थपेको छ। यो उत्साह कायम राख्न पर्नेछ। हामीले पटक पटक धेरै पटक भनेको चिज के छ भने यो निलो क्रान्ति, भद्र क्रान्ति, शान्ति, एकदम शान्तपूर्ण विद्रोह, शान्तपूर्ण युवाको हस्तक्षेप सहितको विद्रोह, यो विद्रोहको एउटा स्वरूप देखाउने भनेको 84मा हो। त्यहाँ बकाइदाको हतियार आम नागरिकसँग छ। त्यो हतियार चलाउनको लागि जम्मा 1 मिनट लाग्छ। मतपत्र च्याट्ट समात्यो, बुथमा ट्याक्क गयो, ठ्याक्क मत गर्यो, जम्मा 1 मिनट लाग्छ। यत्रा 34 वर्षको यो व्यथितिको अन्त्य गर्ने त्यो हतियार आम नागरिकको हातमा छ। त्यो पड्काउनका लागि 1 मिनट लाग्छ। 84मा त्यो हतियार मजासँग निखार ल्याउँदैछन् देशभरिका आम नागरिकले र यो 34 वर्ष रजगज गर्न पल्केका छन् नि यिनीहरूलाई त्यो हतियार, त्यो 1 मिनटको हतियारले काम गर्दैछ। त्यही हतियार तिखार्ने सन्दर्भमा देशभरिबाट रासोपाका यी हाम्रा प्रतिनिधि साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूले अब यो 3 वर्षको बिचमा, 3 वर्षको बिचका अभियानहरू र पार्टी निर्माण, सङ्गठन निर्माणमा सशक्त रूपमा लाग्नुहुनेछ। नयाँ एउटा माहौल सिर्जना भएको छ। धन्यवाद।
नमस्कार, तपाईहरु सबैजनालाई राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाको पहिलो दिनमा काठमाडौँ स्थित कमलादी प्रज्ञा प्रतिष्ठानमा स्वागत छ। हामीले यो राष्ट्रिय भेला नेपाल वा राष्ट्रिय स्वतन्त्र पार्टी आजभन्दा 26 महिना पहिला स्थापित भए पश्चात हाम्रो विधानले तोके बमोजिम हामीले यो राष्ट्रिय भेला गर्दैछौँ। राष्ट्रिय भेला आयोजनाभन्दा अगाडि लगभग 15 दिनको दौरानमा नेपालको 7वटै प्रदेशमा हामीले प्रादेशिक विस्तारित बैठक गऱ्यौँ र विस्तारित बैठक र प्रदेश भेला गरे पश्चात हामी राष्ट्रिय भेलामा आज उपस्थित भएका छौँ। आज र भोलि गरेर लगभग 8-9 वटा सत्रहरू रहेको छ र त्यो सत्रहरूमा हामीले हाम्रो राजनीतिक प्रतिवेदन सभापतिज्यूले भोलि प्रस्तुत गर्नुहुनेछ। आज प्रदेशको राजनीतिक प्रतिवेदनहरू सुरु भएको छ। त्योभन्दा अगाडि सबैजनाले घन्टी बजाएर हामीले उद्घाटन गऱ्यौँ र सभापतिज्यूबाट स्वागत मन्तव्य भयो। यसरी नै अगाडि बढ्दैछ। यो दौरान हामीले आज र भोलिमा लगभग 1500 जना भन्दा धेरै प्रक्रिया पुर्याएर आउनुभएको प्रतिनिधिहरू हुनुहुन्छ। सबैभन्दा धेरै आउने जिल्लाबाट लगभग 100 जनासम्म आउनुभएको छ भने कम्तीमा पनि आउने जिल्लाहरू 15 जना प्रतिनिधि कम्तीमा सबभन्दा कम आउनेमा पनि रहनुभएको छ। यसरी उहाँहरूले सहभागिता शुल्क तिरेर आउनुभएको छ। दसैँ तिहारको लागि सबैजना व्यस्त रहेको बेलामा, बाढी पहिरोले ग्रसित सडकमै खोला बगिरहेको बेलामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सबैजना यसरी उत्साहजनक उपस्थितिले, सहभागिताले नै के भन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अझै सशक्त हुँदैछ, अझै सङ्गठित हुँदैछ भन्ने कुराको यो सन्देश हो। र यसमा हामीले हाम्रो राजनीतिक संस्कार, हाम्रो नीति तथा विचार, संसदीय मामिला, अभियान र हाम्रो लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब लगायत यो सबै विषयहरूमा अहिलेसम्म हामीले चर्चा गरिरहेका छौँ। तर यो 2 दिनमा हामीले त्यो सबै कुराहरू स्पष्ट पार्नेछौँ र यो 2 दिनमा सबैभन्दा महत्त्वपूर्ण आगामी कदमहरू कस्तो रहनेछ, महाधिवेशन कहिले हुनेछ, हाम्रो संरचनाहरू कस्तो हुनेछन्, निर्वाचित प्रतिनिधि पदाधिकारी, केन्द्रीय समिति कस्तो हुनेछ, कतिजना केही कुराहरू तपाईहरूको लागि नयाँ सूचनाहरू पनि भोलि आउनेछन्।
जस्तै एउटा उदाहरणको लागि तपाईहरुले सुनिसक्नुभयो होला कि अब राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा 3 जना उपसभापति रहनुहुनेछ, जसमा अनिवार्य रूपमा एकजना महिला रहनुपर्ने हुन्छ। यस्तै यस्तै नयाँ नयाँ केही कुराहरू पनि हामीले नयाँ प्रयोगहरू पनि आवश्यक रूपमा रहेको सुझाव जुन हाम्रो विधान संशोधन गर्नको लागि सुझाव सङ्कलन कार्यदल जुन बनेको थियो, त्यो कार्यदलको सुझावको आधारमा केही हामीले संशोधनहरू गरेका छौँ र त्यो अभ्यासहरू यही राष्ट्रिय भेला पश्चात नै सुरु हुनेछ। यसरी नै हामीले तयारीहरू गरिरहेका छौँ। केही हामीलाई राजनीतिक प्रश्न, केही अभियोग, केही आक्षेपहरू थियो सहकारीसँग सम्बन्धित, तर हिजो सहकारीसँग सम्बन्धित कुरामा उहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति माननीय रबि लामिछानेज्यूको संलग्नता छैन भनेर हिजो पुष्टि भइसक्यो। अब केही संशयहरू, केही प्रश्नहरू बाँकी छ जुन त्यो सहकारीबाट आएको पैसा प्रयोग भएको गोर्खा मिडियाको महाप्रबन्धक त उहाँ हुनुहुन्थ्यो नि भन्ने कुराको, कार्यकारी निर्देशक उहाँ हुनुहुन्थ्यो भन्ने कुराको एउटा प्रश्न छ। त्यो प्रश्नको कानुनले पनि केही व्याख्या गर्ला, त्यसको जवाफहरू, र हामीले अहिले त्यो व्याख्याहरू हाम्रो तर्फबाट गर्न आवश्यक ठान्दैनौँ। त्यो कानुनले व्याख्या गर्ला, त्यो मिडियाहरूले आफ्नो भाषा लेख्लान्, त्यसपछि हामी त्यसमा हाम्रो अभिमत के हो त भन्ने। तर एउटा कुरा तपाईहरू सबैजनालाई सम्झिनलाई अनुरोध गर्दछौँ, लगभग आजभन्दा 1.5 वर्ष पहिला उहाँको नागरिकताको बारेमा केही प्रश्नहरू उठ्दै गर्दाखेरि हामीले सामाजिक सञ्जालमा धरी विरोध गरेनौँ। यसो सोच्नुहोस् त एकछिन, अर्को पार्टीको अध्यक्ष र सभापतिलाई त्यस्तो अभियोग लागेको भए के हुन्थ्यो? देशमा कतिवटा राजमार्गहरूमा टायर बल्थे, कतिवटा ठाउँमा कर्फ्यू लाग्थ्यो होला, कतिवटा ठाउँमा गोली आँसु ग्यास चल्थ्यो होला, तर हामीले कतै विरोध गरेनौँ। हामीले कानुनको सम्मान गऱ्यौँ र कानुन र निर्वाचन आयोगले भने अनुसारै 2080 साल वैशाख 10 गते अर्को निर्वाचनबाट निर्वाचित भएर फर्कियौँ। त्यसरी नै हो, हामीले कानुनको यसपटक पनि कानुनले जसरी व्याख्या गर्नेछ त्यसरी हामी त्यसलाई मान्नेछौँ। तर अहिलेसम्मको अवस्थामा उहाँ आफै संलग्न भएर आफैले निवेदन दिएर नेपाली कङ्ग्रेसको महामन्त्रीज्यूले भन्नुभएको जस्तै आफैले आवेदन दिएको प्रमाण देखाइदिउँ भन्ने त्यो प्रमाणहरू छैन भन्ने कुरा पुष्टि भइसक्यो। त्यस्तो प्रमाणहरू कसैले पनि देखाउन सकेनन्। त्यसैले उहाँले आफै गएर कतै कुनै निवेदन दिएर, आवेदन दिएर, हस्ताक्षर गरेर, ल्याप्चे लगाएर पैसा नलिएको भन्ने कुरा प्रमाणित भइसक्यो। त्यो पाटोमा हामीले क्लिन चिट पाइसक्यौँ। अब अर्को उहाँ संलग्न भएको संस्थाले त्यो पैसा चलाएको थियो रे भन्ने कुरा छ, त्यसमा कानुनले जसरी व्याख्या गर्छ त्यसरी हामी त्यसलाई त्यसरी नै फलो गर्नेछौँ। धन्यवाद।